नमस्कार सम्पूर्ण च्यानल हेरेर बस्नुभएका महानुभावहरूमा आज हामी फेरि यहाँ प्रेस गिल्डमा भेला भएका छौँ। विशेष गरी प्रेस गिल्डमा भेला भएका कारण चाहिँ हामी मिसेज दार्जीलिङ जो चाहिँ हामीले लास्ट इयर पनि गरेका थियौँ अगस्त 13मा, त्यही मिसेज दार्जिलिङको सेकेन्ड एडिसन अब छिट्टै नै सुरु हुन लागिरहेको छ है। त्यसैको लागि हामी आज यहाँ भेला भएका छौँ प्रेस गिल्डमा। हामीसित हुनुहुन्छ नुमसाङ प्रडक्सन अनि हामी सिनेचित्र प्रडक्सनको तत्वाधानमा हामी गर्छौँ है यो यसपालिको मिसेज दार्जीलिङ। अनि मिसेज दार्जिलिङको खासै यहाँ आज आउनुको कारण चाहिँ हामी मिसेज दार्जिलिङको लागि रेजिष्ट्रेसन ओपन भइसकेको छ है। त्यसको लागि हामीले तपाईँहरूलाई त्यही इन्फर्मेसन दिनको लागि आज हामी यहाँ आएका छौँ। हामीले तपाईँको फर्म चाहिँ हामीले माथि तेन्जिङ जिममा राख्नेछौँ है, अनि तल चौरस्तामा पनि हुनेछ एउटा फर्मको जग्गा। तपाईँको नुमसाङ प्रडक्सन, नुमसाङको स्टुडियो छ त्यहाँनिरै हाम्रो फर्म पनि त्यहीँनिरै तपाईँहरूले पाउन सक्नुहुनेछ मिसेज दार्जीलिङ ब्युटी पेजेन्टको लागि है। अनि तपाईँको विशेष गरेर यो फेरि सेकेन्ड एडिसन राख्नुको कारण या अब हामीले हुन त यो हाम्रो क्यालेन्डर प्रोग्राम भनेर पहिला नै हामीले एउटा यस प्रेस मार्फत नै हामीले एउटा घोषणा पनि गरिसकेका थियौँ है। त्यसैले योपालिको थिम अनि योपालिको के कसो कस्तो प्रकारले हाम्रो मिसेज दार्जीलिङ फेरि प्रेजेन्ट हुन्छ त्यो चाहिँ हामीले यहाँ बहिनी हाम्रो नुमसाङबाट सुन्नेछौँ है त। धन्यवाद।
नमस्ते, म साङ्गु साश्री नामसाङ प्रडक्सनबाट र दिदीले भनिहाल्नुभयो यसपालिको मिसेज दार्जीलिङ आउँदो सेप्टेम्बरको कार्यक्रम सिनेचित्र प्रडक्सन र नामसाङ प्रडक्सनको तत्त्वावधानमा भइरहेको छ। र खासै यो इभेन्टको विषयमा मैले अलिकति तपाईँहरूलाई भन्नुपर्दा फर्स्ट एन्ड फरमोस्ट म भन्न चाहन्छु, यो मिसेस दार्जिलिङको event is all like powered by empowered वुमनहरू यहाँ है देखिरहनु भएको छ। अनि हामी केटीहरूद्वारा नै यो सञ्चालन भइरहेको छ। अनि हामीले हाम्रो स्त्री जातिहरूलाई नै मोटिभेसनको निम्ति गरिरहेका छौँ यो कार्य। अनि मेन हामीले योपालि यो कार्यक्रम गर्ने जमर्को कस्ता चाहिँ के सोचेको छौँ भन्दा अलिकति हामीले यसलाई थिमेटिक बनाउने कोसिस गरेको छौँ र थिममा हामीले हालेको छौँ green beauty and the sustainable fashion. Sustainable fashion चाहिँ अब हामीले हाम्रो यो थिम राखेको कारण हामी एकदमै हाम्रो वर्ल्डलाई पनि हामी यो इभेन्टद्वारा एउटा कन्ट्रिब्युसन पुऱ्याउँ होइन, अरूलाई पनि अवेर हालौँ, हाम्रो फेसनलाई कसरी हामीले सस्टेन गरेर हाम्रो इन्भाइरोमेन्टलाई कसरी बचाउन सक्छ, त्यो सब कुराहरूलाई हामीले ध्यानमा राखेर यो कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। अनि हाम्रो कार्यक्रममा जसले पनि जो इन्ट्रेस्टेड महिलाहरू हुनुहुन्छ, घरमा बसेर दिदीबहिनीहरू हुनुहुन्छ है, उहाँहरूले आएर रेजिष्ट्रेसन गर्नु सक्नुहुनेछ है। अनि मेन हाम्रो तिनवटा जनर, तिनवटा एस्थेटिकमा चाहिँ हामीले निपुण जो हुनेछन् उहाँहरूलाई नै हामीले क्राउन गोल्ड गर्ने एउटा यो सुनौलो अवसर पनि प्रदान गरेका हौँ। अनि भनिन्छ एउटा छोरालाई एडुकेट गर्यो भने एउटा घर बनिन्छ अरे, तर एउटा छोरीलाई एडुकेट गर्यो भने उसले एउटा समाज बनाउँछ, उसले एउटा देशलाई बनाउँछ अनि उसले एउटा संसारलाई बनाउँछ। सो यही कुरालाई दिमागमा राखेर हाम्रो जुन चाहिँ फिजिकल एस्थेटिक जो एउटा केटी चाहिँ एउटा हामीले देख्दा सिङ्गल वुमन देख्छ नि त एउटा बडी होइन, तर उसलाई जहिले पनि तिनवटा डाइमेन्सनले हामीले उसलाई ऊ परिपक्व भएको छ भने मात्रै ऊ कम्प्लिट नारी बनिनु सक्छ भनिन्छ। र एउटा चाहिँ के हो भन्दाखेरि फिजिकल एस्थेटिक है, राम्री मात्रै भए अब राम्री राम्रो बडी राम्रो मात्रै होइन, तर फिजिकली पनि धेरै सिस्टम्सहरू छ, त्यसलाई हामीले कसरी फिट राख्नु त्यो आउँदा हाम्रो जजको प्यानलबाट रिप्रेजेन्ट गर्नुभएको छ सुनन्दा दी, उहाँले भनिहाल्नुहुन्छ है। र मेन्टल एस्थेटिक, फिजिकली मात्रै ब्युटी हुनु भएन, तर मेन्टली पनि ब्युटी विथ ब्रेन हुनु पऱ्यो होइन। अनि अझै त्योभन्दा माथि चढेर हेऱ्यो भने स्पिरिचुअल एस्थेटिक है, जो चाहिँ हामी एउटा स्त्री जातिकोमा यो तिनवटा गुणले सुसम्पन्न छ भने है, हामी स्पिरिचुअल टर्ममा भन्नुहुन्छ पनि बडीसँग रिलेटेड सब।
सत्व, रज र तम गुण हुन्छ नि त तिनवटा। सो बडीसँग रिलेटेड तमगुण, माइन्डसँग रिलेटेड रजगुण अनि तपाईँको स्पिरिचुअल एस्पेक्टसँग रिलेटेड तपाईँको सत्व गुण। र यो तिनटै गुणलाई हामीले खोज्दै आएको छौँ यो मिसेज दार्जिलिङ मार्फत।
यो तिनटै गुण परिपक्व छ एउटा लेडीमा छ भने चाहिँ के हुन्छ?
एउटा लेडीमा यो तिनटै गुण परिपक्व छ भने उसले एउटा राम्रो सोसाइटीलाई राम्रो उसले दिशाबोध गर्न सक्छ। एउटा ज्ञान भएको स्त्रीले एउटा समाजलाई के कति कन्ट्रिब्युसन दिन सक्छ, त्यो तपाईँहरूले आफै अरू जस्तै हामीले मदर टेरेजा लियो होइन, जस्तै हामीले धेरै धेरै अरू इक्जाम्पल्सहरू पनि लिन सक्छौँ र सोसाइटीलाई नै कन्ट्रिब्युसन हुन्छ। र यो इभेन्टको चाहिँ एउटा मेन मोटिभ चाहिँ not only to like give platform for the ladies होइन, तर यो इभेन्टको मेन मोटिभ चाहिँ के छ भने यहाँ मार्फत चाहिँ हामीले एउटा कल्चर एउटा इम्पार्ट गर्न सकौँ, सो that अरूहरू पनि इन्सपायर भएर आउने दिनहरूमा पनि उनीहरूले यो कुरालाई ध्यानमा राखेर फिजिकल ब्युटीलाई मात्रै ध्यान नदिएर तर मेन्टल र स्पिरिचुअल ब्युटीलाई पनि ध्यान दिने एउटा प्रोत्साहन पाओस् भन्ने हो।
नमस्ते सबैजनालाई। जस्तो आज हामी आइरहेको छ यता मिसेस दार्जिलिङको अब रेजिष्ट्रेसन ओपन भएको छ। सो एज अ जज म लास्ट इयर जजिङ कमिटीमा थिएँ एन्ड अडिसन्सहरूदेखि लिएर फाइनलसम्म थिएँ। सो मेरो एक्सपिरियन्समा मैले के देखेँ भन्दाखेरि चाहिँ अडिसन्समा जब आउनु भएको थियो कन्टेस्टेन्टहरू, उनीहरू the way they left, even though उनीहरूले क्राउन नपाए पनि the way they left was really good, किनभने उनीहरूको कन्फिडेन्स कति बढेर गएको थियो, उनीहरूको पर्सनालिटी डेभलपमेन्ट भएको थियो, walking, everything had changed. So this is a very good experience what अब यहाँ दिदीहरूले अर्गनाइज गर्नुभएको छ। This is a very good platform for all the housewife and all the married लेडिजहरूको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म लाग्यो for you to shine, for your inner beauty to shine. जस्तो सङ्गुले भन्नुभएको जस्तो अब यता यहाँनिर this is not just for a physical beauty. अब तपाईँहरू रेजिष्ट्रेसन गर्नुको लागि you may be thinking that अब I am not pretty enough, I am not good enough, I am not slim enough. त्यस्तो हुनु पर्दैन। तपाईँको फिजिकल अपियरेन्सलाई मात्रै हेर्दैन हामी as a judging committee. So you have to let your beauty from within shine होइन। So let your beauty shine from within, and of course you will also be groomed. त्यहाँनिर अझै you will be groomed, and the thing that you take back at the end of the day चाहिँ it is एकदमै एकदमै इन्युमरेबल अब हुन्छ नि, it cannot be measured, किनभने the thing you take back, you will be making so many bonds with so many like minded पिपलहरू होइन, अरू कन्टेस्टेन्टहरूसँग, and you will learn so many things. So a lot of confidence will be there and everything. So just at the end of the day त्यो क्राउन मात्रै पाउनु चाहिँ होइन, you will go back with a lot of other things also. Thank you.
त्यो देखाउनु न।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444मा।
Dwarika Prime, where every detail is crafted to perfection.